हिट भएपछिबाट यसमा के छ भने तपाईँको चाहिँ हिट भएपछि पाइपहरू ब्रस्ट हुने चान्सहरू बढी हुन्छ, आइल सिलहरू बढी लिकेज हुने चान्स हुन्छ। त्यसको लागि हामीले यहाँ भित्रपट्टिबाट अलिकति यहाँबाट चाहिँ हामीले चाहिँ ओइल कुलिङ सिस्टम दिएको छ, जुन कि हाम्रो रेडी वाटरको अगाडिपट्टि लागेको छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ 500 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ ढुङ्गा माटोहरूमा चाहिँ बढी बढी गहिरो ठाउँहरूमा काम गर्दाखेरि पनि तलपट्टिको हाम्रो कुनै पनि पार्ट्सले हाम्रो चाहिँ जमिनलाई छुन सक्दैन र खोलाहरूमा काम गर्दाखेरि पनि ढुङ्गाहरूले गर्दाखेरि, ठुल्ठुलो ढुङ्गाहरूले गर्दा, चट्टानले गर्दाखेरि हाम्रो जुन चाहिँ तलपट्टिको पार्टहरूलाई चाहिँ चोट लाग्ने चान्स धेरै कम हुन्छ। जति हामीलाई गहिरो चाहियो उति हामीले सेटिङ गर्दाखेरि अब हामीले बार बार लिभर चलाउनु पर्ने कुनै पनि आवश्यक हुँदैन। हामीले यो बटनबाट जुन हुन्छ यो पुरा उठ्ने गर्छ र हामीले डाउन गरेपछि यो हामीले जतिमा सेटिङ गरिएको छ त्यतिमा गएर हाम्रो सेटिङ हुने गर्छ।
यो करिबन 150 वर्ष पुरानो मल्टिनेसनल ब्रान्डको ट्र्याक्टर हो, केस अमेरिकन बेस हो, इन्डियामा बनेको। र यो कृषकको लागि, खेती गर्ने जुन कृषकहरूको लागि चलाउँदा असाध्यै आरामदायी ट्र्याक्टर हो र फ्युल इन्धनको खपत कम छ र यसमा यो 5 वर्ष र 5000 घन्टाको वारेन्टी छ। यो नेपालमा पहिलोपल्ट हो। त्यसले हामीले विशेषतः कृषकलाई ध्यान दिएर कृषकको कामको हिसाबले हामीले यो ट्र्याक्टर आयात गरेका छौँ।
नेपालकै केसमा हेर्ने हो भने नेपाली कृषकहरू अथवा व्यवसायीहरूलाई चाहिँ के कारणले गर्दा चाहिँ नेपाल मैत्री छ यो केस ट्र्याक्टर?
होइन, यहाँ चाहिँ के छ भन्दाखेरि दुई तिनवटा कुरा विचार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले 5000 घन्टा 5 वर्ष वारेन्टी भन्यौँ, त्यसपछि यसको पार्ट सस्तो छ, त्यसपछि चलाउन असाध्यै सजिलो, र कस्तो छ भन्दाखेरि ड्राइभर जुन चालक छ या कृषक दाजुभाइ छन्, चलाउँदाखेरि यो थकान महसुस हुँदैन र यो खेती गर्दा एकदम सजिलो, सानो ठाउँमा कुनामा पनि घुमाउन सकिने भएकोले यो नेपाल मैत्री छ। किन यहाँको खेतहरू सानसानो भएको हिसाबले यो तराईको लागि असाध्यै राम्रो र पहाडको लागि जोता, पहाडको लागि ट्रेलिङ गर्न असाध्यै राम्रो।
अब यसमा कुरा गर्दाखेरि हामीले के छ भने पहिला फ्रन्ट पार्टबाट हामी कुरा गर्दै जाउँ। फ्रन्ट पार्टबाट कुरा गर्दाखेरि हाम्रो के छ भने air cleaner oil bath air cleaner दिएको छ, जसले गर्दाखेरि हामीलाई एउटा सजिलो यसमा के छ भने कुनै पनि समयमा हामीले चाहिँ धुलोमा होइन दाइँ गर्दाखेरि, थ्रेसर गर्दाखेरि धुलोहरू उड्यो भने एयर क्लिनरहरू चक हुने चान्स बढी हुन्छ। त्यसले गर्दाखेरि कस्तो भने तपाईँ ड्राई फिल्टरहरूमा चाहिँ डर के हुन्छ भने अब उसलाई पार्ट खोलेर होइन त्यो एयर क्लिनर खोलेर भित्रको फिल्टरहरू हेर्न गाह्रो हुन्छ र सफा गर्न पनि नमिल्ने भएको हुनाले चाहिँ त्यसलाई कस्तो हुन्छ भने इन्जिनलाई तपाईँको चाहिँ एयर चक हुने चान्स बढी हुन्छ। यसमा हाम्रो के दिएको छ भने अब यो ओइल बाथ दिएको छ। हामीले धेरै नै धुलोमा काम गऱ्यौँ, थ्रेसर चलायौँ, अब मेरो चाहिँ एयर क्लिनर चाहिँ चक हुने चान्स छ कि छैन भन्ने कुरा हेर्न पऱ्यो भने हामीले यसलाई लक खोलेर यसलाई हामीले मजाले लक खोलिदिन्छौँ। चारवटा लक खोलेपछि यसमा हाफ लिटर ओइल हामीले यसो हेर्ने, यदि त्यसमा चाहिँ धेरै फोहोर भएको छ भने हाफ लिटर ओइल हामीले चेन्ज गरिदिन सकिन्छ। र अर्को कुरा के छ भने हाम्रो यसमा हाम्रो चाहिँ सिस्टम के दिएछ भने हाम्रो जति पनि स्ट्रिङबाट जुन आएको ओइलहरू जुन छ चलिरहँदाखेरि ओइल हिट भएपछिबाट यसमा के छ भने तपाईँको चाहिँ ओइल हिट भएपछि पाइपहरू ब्रस्ट हुने चान्सहरू बढी हुन्छ, आइल सिलहरू बढी लिकेज हुने चान्स हुन्छ। त्यसको लागि हामीले यहाँ भित्रपट्टिबाट अलिकति यहाँबाट चाहिँ हामीले चाहिँ ओइल कुलिङ सिस्टम दिएको छ, जुन कि हाम्रो रेडी वाटरको अगाडिपट्टि लागेको छ। यो ओइल कुलिङ सिस्टमले हामीलाई के गर्छ भने ओइलहरू जुन पनि सर्कुलेसन भइरहेको हुन्छ, जुन हिट जेनेरेट हुन्छ, यसलाई ओइललाई कुलिङ गर्ने काम गर्छ, जुन कि ओइल जुन हुन्छ हाम्रो चाहिँ चिसो भइरहन्छ। र हाम्रो यसमा 1 लिटर हाम्रो ओइल लाग्छ जसमा स्ट्रिङपट्टि, र स्ट्रिङको ओइल र तपाईँको चाहिँ गियर बक्सको जुन ओइल हुन्छ त्यो अलग अलग गरिएको छ, जसले गर्दा के छ भने हाम्रो चाहिँ स्ट्रिङहरूमा चाहिँ प्रब्लम आउने चान्सहरू धेरै कम हुन्छ। र यो हाम्रो अगाडिपट्टि फ्रन्ट वेट जुन दिएको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ फ्रन्ट लिफ्टिङ हो, फ्रन्ट लिफ्टिङ जुन हुन्छ त्यो हुन सक्दैन। जस्तै अगाडिको जुन टाउको उठाउने समस्याहरू हुन्छ त्यो समस्याहरू यसमा आउने चान्स धेरै कम छ। र हाम्रो बाँकी र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ 500 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ ढुङ्गा माटोहरूमा चाहिँ बढी बढी गहिरो ठाउँहरूमा काम गर्दाखेरि पनि तलपट्टिको हाम्रो कुनै पनि पार्ट्सले हाम्रो चाहिँ जमिनलाई छुन सक्दैन र खोलाहरूमा काम गर्दाखेरि पनि ढुङ्गाहरूले गर्दाखेरि, ठुल्ठुलो ढुङ्गाहरूले गर्दा, चट्टानले गर्दाखेरि हाम्रो जुन चाहिँ तलपट्टिको पार्टहरूलाई चाहिँ चोट लाग्ने चान्स धेरै कम हुन्छ। टायरको हाम्रो कुरा गर्नु पर्दाखेरि जुन तपाईँको चाहिँ फ्रन्ट टायर जुन छ फोर व्हिलमा, हाम्रो पल्सरको फोर व्हिलमा जुन फ्रन्ट टायर छ हाम्रो 12 4 8 12 4 24को दिएको छ। भन्दाखेरि जस्तै हाम्रो अब रियर टायरको कुरा गर्नु पर्दाखेरि हाम्रो रियर टायर जुन छ त्यो हाम्रो चाहिँ पछाडिपट्टिको जुन छ हजुरको चाहिँ 18 4 30को दिएको छ।
जसले गर्दाखेरि हाम्रो चाहिँ पहाडमा काम गर्दाखेरि जस्तो पनि विकट पहाडमा होस्, जस्तो पनि दुर्गम ठाउँमा होस् र जस्तो पनि खोला नालामा आरामले हाम्रो चाहिँ ग्रिप बनाएर चल्न सक्छ र कतै पनि हिँड्न सक्छ गाडी। माइलेजको मामलामा हामीले कुरा गर्नु पर्दाखेरि यसमा हामीले चाहिँ के छ भने अरू गाडीहरूमा, थुप्रै गाडीहरूमा हामीले देख्छौँ कि इनलाइन पम्प दिएको छ भने हाम्रो यसमा रोटरी पम्प दिएको छ, जसले गर्दाखेरि अरू गाडीको तुलनामा हाम्रो केस ट्र्याक्टरले चाहिँ अरूभन्दा तेल खपत कम गर्छ होइन, अरूले भन्दा कम तेल खाएर बढी काम गर्न सक्ने क्षमता राखेको छ। र यसमा अब हामी जस्तै अब इन्जिन त हाम्रो इभेकोको भइहाल्यो होइन, यसको आफ्नै इन्जिन छ जुन कि केसले आफै निर्मित गर्छ, APT 8000 engine छ भन्दाखेरि अब गियर बक्सको कुरा गर्नु पर्दाखेरि गियर बक्समा फुल्ली कन्सटेन्ट मेस गियर बक्स दिएको छ भने पार्सली तपाईँको सिङ्गल मेस गियर बक्स दिएको छ। र यसमा एउटा तपाईँको के छ भने अब अपग्रेड फिचरमा यसमा हजुरको चाहिँ 12+3 गियर छ भनेपछि यसमा हाम्रो चाहिँ हाई, लो र मिडियम छ। र पहिलाका मोडलको गाडीहरूमा हामीले देख्थ्यौँ कि हाई र लो हुन्थ्यो होइन, विकल्प नभएपछिबाट हामीले चाहिँ हाई पछि लो नै लगाउनु पर्थ्यो। तर यसमा के दिएको छ भन्दाखेरि हामी हाई पछिबाट काम गर्दाखेरि गाह्रो भयो, गाडीले तान्न सकेन भने चाहिँ मिडियममा काम गर्न सकिन्छ, त्यसपछि पनि सकेन भने मात्रै हामीले लोमा लगाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ समयको बचत हुन्छ र हजुरको डिजलको पनि बचत हुन जान्छ। र आजको डेटमा डिजल बचत हुनु भनेको पैसा बचत हुनु हो, पैसा सेभिङ हुनु हो।
हजुर, यो जस्तो हामीसँग दुईवटा ट्र्याक्टर रहेछ अहिले चाहिँ रिसेन्टली यो एक्सपोमा, यो र यो दुईटामा चाहिँ के फरक रहेको छ?
जस्तै अब हामीले चाहिँ यो पहाडी इलाकाहरूको लागि धेरै हेभी काम गर्नको लागि हामीले 75 HP 4 wheel अहिले यो एक्सपोमा सोको लागि राखिदिएको छौँ। र त्यस्तै हाम्रो चाहिँ अब तराई बेल्टहरूमा र तपाईँको चाहिँ अलिकति पहाडहरूमा काम गर्न हुन्छ भनेर 55को तपाईँको चाहिँ 2 व्हिल राखिदिएको छु भन्दाखेरि अब हामीसित चाहिँ 45देखि लिएर 75 HPसम्मको क्याटेगोरीको 2 व्हिलर 4 व्हिलमा ट्र्याक्टरहरू उपलब्ध छ। अब बाँकी यसमा चाहिँ के छ भने अहिलेको फिचर हिसाबले होइन, अब किसानको मागको हिसाबले हामीले चाहिँ काम गर्न सजिलो होस्, खेती गर्नलाई किसानलाई सजिलो होस् भन्ने हिसाबले यसमा चाहिँ हाम्रो चाहिँ लिफ्टोमेटिक सिस्टम दिएको छ, जुन कि हाम्रो डिप र ड्राफ्ट जुन छ एकचोटि हजुरले सेटिङ गर्नुभयो भने बार बार हामीले लिभर सेटिङ गरिरहनु पर्ने, चाहे ड्राफ्ट लिभरलाई तलमाथि गर्नुपर्ने कुनै पनि आवश्यकता पर्दैन। यहाँ हजुरको यहाँनिर चाहिँ यहाँ हाम्रो चाहिँ स्विच बटन दिएको छ, जसबाट हामी चाहिँ एकचोटि ड्राफ्टलाई सेटिङ गर्नुभयो भने त्यतिमा तपाईँले चाहिँ यहाँ पछाडि बटनबाट जुन लिफ्टोमेटिक जुन बटन दिएको छ यसबाट तपाईँको चाहिँ अप डाउन गरेर तपाईँको जोताइ गर्न सक्नुहुन्छ। मुख्य यसको चाहिँ किसानहरूलाई तपाईँको के छ भने दुःख नहोस्, बारम्बार लिभरहरू सेटिङ गर्न नपरोस्। बार बार लिभर सेटिङ गर्दाखेरि धेरै झन्झटिलो हुन्छ। यो चाहिँ अप भयो होइन, अब हाम्रो चाहिँ फाली माथि उठ्छ भनेपछि अब तपाईँको डाउन गरेपछि फाली हाम्रो जतिमा हामीले लिभर सेटिङ गरेको छौँ उतिमै गएर त्यो ठ्याक्क गरेर जोताइ त्यतिकै डिपमा गर्छ। त्यसले गर्दा बार बार लिभर सेटिङ गर्नुपर्ने झन्झट छैन। र हाम्रो यसमा डुएल क्लच नभएर डबल क्लच हो। डबल क्लचमा हजुरको एउटा फाइदा के हुन्छ भन्दाखेरि मैले पिटिओ रोकेर गाडी चलाउन पनि मिल्छ भन्दाखेरि होइन, अब गाडी रोकेर पिटिओ चलाउन पनि मिल्छ, पिटिओ रोकेर गाडी चलाउन पनि मिल्छ। दुइटै क्लचको काम अलग अलग गरेको छ, त्यसको लिभर हाम्रो उतापट्टि दिएको छ। यस्तै अब डुएल क्लचमा चाहिँ नभएर डबल क्लच हुँदाखेरि डबल क्लचमा एउटा हजुरको के छ भने हामीले पिटिओ चलाउनु पऱ्यो भने यो लिभरलाई अगाडि गरिदियो भने हजुरको हाम्रो पिटिओ काम गरेर पिटिओ चाहिँ रोकिन्छ। अब हामीले गाडी रोक्नु पर्दाखेरि हामीले यो क्लच युज गऱ्यौँ होइन, डाइरेक्ट क्लच युज गऱ्यौँ, अब यो गाडी रोकिन्छ। अब मलाई गाडी रोकिनु पऱ्यो र पिटिओ चलाउनु पऱ्यो भने यो लिभरलाई मैले पछाडि गरिदिएँ होइन, यो लिभर पछाडि गर्दाखेरि पिटिओ चल्छ, गाडी रोकिरहन्छ। र मैले अब यसलाई तपाईँको चाहिँ अगाडि गऱ्यो भने पिटिओ पनि रोकिन्छ, गाडी पनि रोकिन्छ। र पिटिओ रोकेर गाडी चलाउनु पऱ्यो भने यो क्लच छोड्यो भने, मैले मेन क्लच छोड्यो भने गाडी चल्दै गर्छ, पिटिओ रोकिन्छ। र यसमा दुवैको क्लचको काम दुवैको अलग अलग गरिदिएको छ, जसले गर्दाखेरि झन्झटिलो हुँदैन र सजिलो हुन्छ। र अर्को कुरा हाम्रो यसमा के छ भने यसमा हाम्रो 24 किसिमको सेन्सिङ दिएको छ, जुन कि हाम्रो यहाँबाट चाहिँ हामी सेन्सिङ मिलाउन सक्छौँ। यहाँबाट चाहिँ सेन्सिङ हामीले चाहिँ 24 किसिमको सेन्सिङ मिलाउन सक्छौँ। यसमा 24 किसिमको सेन्सिङ दिएछ र आइसोलेसन भल्भ दिएको छ। आइसोलेसन भल्भ दिएको जसले गर्दाखेरि तपाईँको चाहिँ हामीले पछाडिपट्टिको जुनै पनि इम्प्लिमेन्ट लगाएको हुन्छु त्यसलाई छिटो झार्नु पर्यो या स्लोमा झार्नु पर्यो होइन। थुप्रै यस्तो कन्डिसनहरू हुन्छ जसले गर्दाखेरि हामी हेभी इक्विपमेन्टहरू बोकेर हिँडिरहेको हुन्छौँ र हेभी इक्विपमेन्ट बोकेर हिँड्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ झार्नु पर्दाखेरि चाहिँ त्यो एक ब्याग स्पिडमा झर्ने गर्छ। त त्यो स्पिडले झरेर नोक्सान नहोस् भन्नको लागि हामीले उसलाई स्पिड कम बेसी गरेर पछाडिको तपाईँको चाहिँ स्पिड कम बेसी गरेर चाहिँ गर्न सकिन्छ। स्टिङ हाम्रो पावर स्टिङ दिएको छ र यो तपाईँको चाहिँ पावर स्टिङ भएको हुनाले चाहिँ इजिली हाम्रो चाहिँ कुनै पनि चलाउँदाखेरि सजिलो हुने र एकदम कम्फोर्टेबल सिट दिएको छ।
जसले चाहिँ हाम्रो चाहिँ ह्यान्ड स्ट्यान्डहरू पनि दिएको छ। जस्तै अब धेरै लामो समयसम्म हामीले चाहिँ अब हलेजको लागि ट्रलिङको लागि गाडी लिएर जानु पर्दाखेरि ड्राइभरहरूलाई अप्ठ्यारो नहोस् भनेर आरामले तपाईँ कम्फोर्टेबल, उसलाई चाहिँ गाडीमा चाहिँ ट्र्याक्टरमा नबसेर उसलाई चाहिँ कारमा बसेको फिलिङ होस् भन्ने हिसाबले यसमा कम्फोर्टेबल सिट दिएको छ। जुन दसौँ घन्टासम्म पनि ट्र्याक्टरमा जोताइ गरिरहँदाखेरि पनि ड्राइभरलाई थकान महसुस हुँदैन र उसलाई चाहिँ तपाईँको चाहिँ जिउ दुख्ने, ढाड दुख्ने, लङ टर्म, हजुर, लङ टर्म समस्याहरू उसमा आइदिँदैन।
लङ टर्म समस्याहरू, हेल्थ प्रब्लम नै आउँदैन।
तर म यसलाई स्टार्ट गर्न गइरहेको छु अहिले। अब हाम्रो यसमा स्टार्टमा के छ भने तपाईँको चाहिँ सेफ्टी स्विच दिएको छ। जस्तै सेफ्टी स्विचमा हजुरको के छ भने अब हामीले चाहिँ गाडी, अब यो गाडी जुन हामीले जुन छ अब सेफ्टी स्विच दिएको छ भन्दाखेरि अब गियरमा, यदि गियरमा छ भने हाम्रो यो गाडी जुन छ यो हजुरको स्टार्ट हुँदैन। हामीले चाबी अन गऱ्यौँ होइन, चाबी अन गरे पनि गाडी स्टार्ट हुँदैन। यहाँ हजुरको सेफ्टी स्विच दिएको छ। अब यो जबसम्म मैले यसलाई न्युट्रल गर्दिनँ तबसम्म मैले चाबी जति घुमाए पनि यो स्टार्ट हुँदैन। किनभने अब यसमा स्टार्ट भएपछिबाट कुनै बेला त्यस्तै बच्चाहरू बसेर चाबी स्विचहरू घुमाइदिएको बेला भयो भने स्टार्ट भएर घटना दुर्घटना हुने चान्स हुन्छ। अब मैले चाबी घुमाएँ, यो स्टार्ट भएन। अब म यसलाई के गर्नु पऱ्यो भने न्युट्रल गर्नुपर्छ। जस्तै अब तपाईँको चाहिँ न्युट्रल गरेँ, अब यो मैले न्युट्रल गरेपछि अब यो न्युट्रल भयो। अब मैले यसलाई चाबी घुमाएपछिबाट यसलाई चाहिँ अब यो हाम्रो अब यसमा हाम्रो चाहिँ एउटा चाहिँ स्पेसल फिचरहरूमा के छ भन्दाखेरि अब यहाँ जुन हामीले हाइड्रोमेटिक लिफ्टोमेटिक भनेर भन्यो हजुर, लिफ्टोमेटिकमा हाम्रो एउटा चाहिँ म स्टार्ट गरेर हजुरलाई केही देखाउन चाहिरहेको छु। अब हामीले यसमा के छ भने हामीले यो लिभरलाई जुन छ ड्राफ्ट लिभरलाई हाम्रो जति सेटिङ गर्नु छ हजुरको होइन, अब यो हामीले जति हामीलाई गहिरो चाहियो उति हामीले सेटिङ गर्दाखेरि अब हामीले बार बार लिभर चलाउनु पर्ने कुनै पनि आवश्यक हुँदैन। हामीले यो बटमबाट जुन हुन्छ यो पुरा उठ्ने गर्छ र हामीले डाउन गरेपछि यो हामीले जतिमा सेटिङ गरिएको छ त्यतिमा गएर हाम्रो सेटिङ हुने गर्छ। त्यतिमै गएर त्यतिकै डिपमा हाम्रो जोताइ सुरु गरिदिन्छ, जसले गर्दाखेरि यसको स्पेसल फिचर यसको यो पनि एउटा हो। यसमा एउटा अर्को पनि के फिचर दिएको छ भन्दाखेरि हजुरको चाहिँ यहाँ हाम्रो जुन हाइट लिमिटर भनेर दिएको छ, यो जुन हजुरको नब जुन छ यो हाइट लिमिटर नब हो। अब यसमा हामीले चाहिँ टाइट गरेर होइन यसलाई एडजस्ट गर्न सकिन्छ कि हाम्रो यो हाइट कति माथिसम्म उठाउने र जति हामीले चाहन्छौँ यसलाई टाइट गर्दै जाँदाखेरि यसले यसको हाइट त्यति माथि उठ्दै जान्छ र त्यसलाई लुज गर्दै गयो भने त्यतिकै हाइट चाहिँ कम हुँदै जान्छ। यसले कस्तो हुन्छ भने हजुरको चाहिँ कति हाइट उठाएर मैले कुन स्पिडबाट लिएर हिँड्नुपर्ने हो त्यसको लागि काम लाग्छ यसले। र हाम्रो यसमा 24 किसिमको सेन्सिङ दिएको छ। र ब्रेकको कुरा गर्नुपर्दाखेरि हाम्रो फुली ओआइबी हो होइन, यो फुली ओइल इमर्स ब्रेक हो, जसले गर्दाखेरि हाम्रो चाहिँ ब्रेक एकदमै राम्रो र तपाईँको चाहिँ के छ भने जुन घर्षण हुनुपर्ने हो त्यो घर्षण हुन दिँदैन। जुन एउटा फ्रिक्सनले गर्दाखेरि त्यो चाहिँ ब्रेक सोलको डस्टहरू ओइलमा गएर चाहिँ जुन एउटा चाहिँ हाइड्रोलिक फिल्टरहरू चक गर्ने हुन्छ त्यसबाट चाहिँ धेरै नै सुरक्षित हुन्छ होइन। र हाम्रो यसो टेक्नोलोजीमा यो आउटबोर्ड टेक्नोलोजी दिएको छ। यो आउटबोर्ड टेक्नोलोजीमा एउटा चाहिँ यसको विशेषता भनेको के हुन्छ भने यो गाडी जुन हुन्छ आउटबोर्ड टेक्नोलोजी भएको हुनाले यो फ्रन्ट लिफ्टिङ जुन हुन्छ अगाडिको टाउको उठाउने जुन भनिन्छ त्यो अगाडिको टाउको उठाउने जुन हुन्छ त्यो चाहिँ धेरै कम हुन्छ। अरू गाडीको तुलनामा यसको जुन अगाडिको फ्रन्ट लिफ्टिङ एकदम निम्न हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ घटना दुर्घटना हुने होइन त्यो पनि चान्स धेरै कम हुन्छ।